हेलो गाइस, नमस्कार सबैजनालाई। आजको भिडियोमा यस्तो देखाउन चाहन्छु कि म यहाँ पमवेलको खेतीको बारेमा र खुलास्त बताउन चाहन्छु। र हामीहरूले जति पनि लगानी गरेछ र यहाँनिर फाइदै फाइदामा देखेको चाहिँ मैले कहिले पनि घाटा नहुने यही पमवेलको खेती देखेको छु। किन भन्दा धेरै साल बसेँ म यहाँ, अरू अरूको खेतीमा अरू अरू केहीमा घाटा होला अरे, नाफा होला अरे, घाटा, तर यसमा मैले घाटाको कुरा देखिनँ र नाफै नाफाको कुरा देखिराखेको छु। र हजुरहरूलाई आज म देखाउन चाहन्छु कि पमवेलको खेतीको बारेमा र प्रष्ट बताउन चाहन्छु। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र यता देखिहाल्नुहुन्छ पमवेलको दाना, यहाँनिर भन्छ जान्जाङ्गन क्लापा सावित, यसलाई भन्छ जान्जाङ्गन क्लापा सावित। एउटा बराबर छ होला त्यस्तै 25 किलो, 30 किलो, 35 किलो, 20 किलो, 15 किलो, 10 किलोको पनि छ। र यो चाहिँ बोट एक नासकै छैन, किन भन्दा कोही अलिक ढलेको छ, पहिला अलिक गाम्बुत भन्छ। र यो लिनलाई गाडी पनि आउँदैछ, गाडी त्यहाँनिर आउँदैछ। गाडीमा लोड गरेको सबै म देखाउने छु हजुरहरूलाई। हजुरहरूले हेर्दै जानुहोस्, भिडियो अन्तिमसम्म हेरिदिनु होला। सबै बताइदिन्छु यहाँनिर कसरी फाइदा गर्ने, कसरी के गर्ने र कसरी रोप्ने, कसरी लगानी गर्ने, कसरी मल हाल्ने, कति दिनमा काट्ने, सबै बताइदिन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु हुन्छ भन्ने आशा गरेको छु। र देखिहाल्नुहुन्छ यहाँनिर वस्तु पनि छ, गाई गोरु छ। र यो गाडी चाहिँ यो पमवेल मैले यहाँ जग्गा गर्ने, मैले यहाँनिर रेखदेख गर्ने लिन आउँदैछ। र अघि एक गाडी लगेर पनि गइसकेको छ। यहाँ पमवेलको खेती मात्रै छ। र देखिहाल्नुहुन्छ यो पमवेल हो, यो पमवेल हो। र यहाँ देखिहाल्नु भएको छ। अनि यता पनि छ, म हजुरलाई देखाइदिन्छु। यो गाडी लिनुलाई जाँदैछ, यो गाडी लिनुलाई जाँदैछ। अनि यो गाडी आइसकेको छ। यो गाडी लोड गरेको पनि देखाइदिन्छु, लोड गरेको सबै देखाउन चाहन्छु। र सुमन भाइ पनि यहाँ चाहिँ भिडियो बनाइसकेको छ। र मैले यहाँ लोड गरेर सबै गरेको मैले देखाइदिन चाहन्छु। किन भन्दा यहाँकोले काम कसरी गर्छ र काम कसरी गराइन्छ। यो फेरि यही पमवेलको हो, आधी लगिसकेको रहेछ, अब बाँकी छ। र यहाँनिर सुमन भाइ चाहिँ अब यहाँ मोटर बाइक चलाउनुलाई सिक्दैछ, भनौँ न सिक्दैछ। उसलाई त्यति चलाउनु आउँदैन रहेछ, सिक्दैछ अहिले यहाँनिर। उसले जानिसकेकै छैन, दुईमा लगायो भने दुईमा मात्रै हिँडिरहन्छ, त्यही भएको छ। र उहाँले अलिक गाह्रै भइराखेको छ। हेर्नुहोस्, हामीहरू यहाँनिर, हामीहरू यतातिर यसरी नै यस्तै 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 गर्दै बसिएको छ। मेरो खेती अस्ति काटिसकेको छ। मेरो खेती त पहिला पनि मैले देखाइराखेको छु। र पमवेलको खेती कस्तो हुन्छ भनेदेखि अहिले रोप्यो भनेदेखि 3 साल पछाडिदेखि मात्रै काट्न सुरु हुन्छ। र हामीहरूले मल पुर्याउन सक्यो र त्यसलाई चाहिँ राम्रो गोडमेल गऱ्यौँ भनेदेखि 30 महिना रोपेको 30 महिनादेखि हामीहरूले काट्ने र यसो बरोन्डोलान बनाउँदै बेच्न सकिन्छ। र 4 वर्षदेखि हामीहरूले डाइरेक्ट बेच्न सकिन्छ। तर भाउ घटबढ हुन्छ, किन भन्दाखेरि त्यो भाउ चाहिँ सानो भएको कारणले अलिकति घट्छ, घटाउँछ। र यति ठुलो भएपछि यसको भाउ घट्दैन, यसको भाउ एकदम राम्रो छ। अहिले यहाँको 2650,
2600 किलो छ,
2650 रुपियाँ किलो थियो, कति छ अब यो आज बुझिन्छ। फेरि यसको भाउ फेरि एक रेटको हुँदैन, आज बढ्छ भोलि घट्छ, भोलि घट्छ पर्सि बढ्छ, त्यस्तो छ। र यो गाडी त भर्खर आइपुगेको छ। Tadi siapa angkat bang?
Aku juga bang.
Banyak tadi?
Enggak bang, enggak nyampe 2 ton tadi.
अब के गर्नु, आइएन हेरिएन भन्छ यसले, अलिकति भन्छ, अब कति लगो थाहा भएन, त्यही भएर अलिक गाह्रो छ कि, गाह्रो छ यहाँको मान्छेहरू। अब के भन्ने, सबैले त्यही त होइन, पैसा कमाउनु परेको छ। हेर्नुहोस्, यो गाडीमा लोड हुँदैछ, यही गाडीले लोड गरेर लान्छ। किन यस्तो गाडी भन्दाखेरि यहाँनिर यसको अगाडिको र पछाडिको त्यो गर्दाङ भन्छ यहाँनिर, मलाई नेपालमा थाहै छैन। किन भन्दा मैले गाडीको बारेमा, मोटरबाइकको बारेमा, साइकलको बारेमा त्यसमा मैले बुझ्नै नपाइकन यता आएको। हुन त 18 वर्षसम्म नेपालमा बसेँ, तर पहाडमा बसेको हुनाले एउटा साइकल पनि नचढी, पहिला दुई चार दिन यसो दुई चारचोटि साइकल चढेको, आफूले यसो अलिअलि कुदाउन जाँदा जाँदै मलेसियातिर आयो। र यसलाई चेनलाई के भन्छ, यसलाई के भन्छ, यो टायरलाई के भन्छ, यो के भन्छ मलाई थाहै छैन क्या यसको सामानहरू। र देखिहाल्नुहुन्छ हजुरहरूले, हो यसरी नै लोड गर्छ। काम दह्रो गर्नुपर्छ, एकदम बलको काम छ यहाँनिर। पमवलको खेती लोड गर्ने अनलोड गर्ने त्यो सबै बलकै काम हो। बल र अलिकति टेक्निक हुनुपर्छ, त्यसको काम हो। काट्नु, लोड गर्नु, अनलोड गर्नु, त्यो सबै बलको काम हुन्छ, बलको काम हुन्छ। त्यही भएर हेर्नुहोस्, पमवलको खेतीमा लगाएकोदेखि 35 वर्षसम्म यसको आम्दानी लिन सकिन्छ। अहिले लगाइएको छ, 35 वर्षसम्म आम्दानी लिन सकिन्छ। 35 वर्ष पछाडि फेरि यसलाई चाहिँ सब ढालेर, फेरि यसलाई ढालेर यसरी सिधा बनाएर राखेर त्यहाँनिर डोजरले ढाल्छ, डोजरले उ गरेर सिधा बनाएर राखेर बिचमा फेरि अर्को ठाउँमा रोप्छ। एउटा बोट रोप्दाखेरि 9 मिटर 9 मिटरको टाढो हुन्छ। एउटा 9 मिटरमा रोप्यो भने अर्को 9 मिटरमा।
एक बिघामा कतिवटा जति रोप्छ?
एक बिघामा तपाईँको 150 बोट जतिसम्म जान्छ। तर
ओ, म चाहिँ 50वटा भनेको, 150वटा।
एक बिघामा 150वटा रोपेको छु मैले, तर एक बिघाभन्दा अलिक बढी नै छ। तर यहाँ एक बिघामा खासमा भन्दाखेरि 135वटा हो। किन 135वटा भन्दाखेरि 9 मिटर, यो 9 मिटर यहाँ रोपेर रोपेको बोटदेखि तानेर लगेर उता 9 मिटरमा मात्रै रोप्नुपर्छ। किन भन्दा यसरी झ्याममा भएर फल्छ नि त, यसको हाँगाहरू लामो लामो हुन्छ, त्यही भएर। र मैले चाहिँ 8-8 मिटरमा रोपिदिएको छु, 150वटा भन्दा बढी छ।
यसलाई कति दुख्छ पछि यार, के सामानहरू उचाल्नु।
यसले भर्खर काम गर्छ, मैले पहिला यही काम गरेको मान्छे, 2005देखि 2015सम्म यो काम गरेको मान्छे। अहिले केही छैन, पछि म आधी 40 45 50 वर्ष, 40 वर्षदेखि उँभो त्यो बल्ल थाहा पाउँछ नि। अब के गर्नु, नगरी काम छैन, अरू के काम गर्नु। त्यही भएर पमवलको खेतीमा
मिसिन लिनु कि एउटा
अलिकति मिसिनले कसरी उचाल्ने,
वाममा उचाल्ने हाल्ने मिसिन भयो।
कहाँ हुन्छ त्यसको,
त्यो दाउरा उचाल्ने मिसिन जस्तै बनाउनु नि एउटा,
त्यसलाई ल्याउनु, त्यसको तेल, त्यसको खर्च कति छ,
यही गाडीमा सेट गर्ने नि, सानो क्रेन जस्तो।
गाडीमा सेट गर्ने झन् धेरै। अनि अब के भन्छ, धेरै फाइदा यसमा। जस्तै हामीहरूले अहिले 50 लाखमा किन्यौँ, तर अर्को साल बेच्दाखेरि 60 लाखसम्म बेच्न सकिन्छ। घटेर होइन बढेरै। आज किन्यो भने भोलि बेचिदिन्छु भनेर मान्छे किन्न आयो भने भोलि भाउ बढेर बेच्न सकिन्छ। र यसको फल चाहिँ, यसको फल जति पनि काटेर बेचिन्छ त्यो चाहिँ हामीहरूको फाइदा। अब कामदारलाई 200, यहाँको 200 रुपियाँ दिन्छ 1 किलो बराबर, र गाडीको 200। अनि बाटोतिर अब बाटो बनाउने पैसा तिर्नुपर्छ, बाटोको पैसा अब 15 रुपियाँ, 15 रुपियाँ किलो, यहाँको 1000 किलोको 15,000 तिर्दै जानुपर्छ। र जति जे गरे पनि यहाँनिर फाइदै फाइदा।
पैसै पैसो पैसै पैसो।
किन भन्दाखेरि फाइदै फाइदा हुन्छ। र मैले पनि लगाएको छु र मेरो पनि छ। यो धेरै होइन, जस्तै 4जना 5जना परिवार पाल्नु पर्यो भनेदेखि 2 हेक्टरदेखि लिएर 5 हेक्टरसम्म हामीहरूको जग्गा भयो भनेदेखि मजाले हामीहरूले सुती सुती पाल्न सकिन्छ र एउटा गाडी चलाउन सकिन्छ। किन भन्दा 5 हेक्टर जग्गामा
एकैछिनमा भरिदियो यार।
अलिक धेरै आउँछ।
र त्यसलाई चाहिँ राम्ररी गर्नु पर्यो। यो त राम्ररी छैन, यो त त्यत्तिकै पहिलाचोटि रोपेको हो, त्यत्तिकै छोडिदिएको छ। यहाँनिर पहिला।